डोनेसन दिन आउने चेलीबेटीहरू, म दत्त कुमार लिम्बूबाट नभुक्न सबैलाई एक मुष्ट नमस्ते सेवा भन्न चाहन्छु।
एसएसटेकहरू पाउँछ क्या, त्यस्तो सी टाइपको, त्यसमा चाहिँ हुन्छ।
आज पनि सदा झैँ यहाँ सुम्निमा पारुहाङ तथा अन्य कोका टूको पाइपको लागि सहयोग गर्ने दाताहरूको म यहाँ नाम वाचन गर्नु गइरहेको छु। यो वाचन अनुसार हजुरहरूले सुनिदिनु होला र साथै अरू कोका टूको हाम्रो दिनेशले गर्नेछ। म यो छिटो छिटो गरेर अरूलाई पालो दिनु पर्यो। यसो भन्दै यहाँ आउनु भएको छ विमला राईज्यू आउनु भएको छ। उहाँले चाहिँ दिवंगत स्वर्गीय मानबहादुर राई, स्वर्गीय नेउली माया राई, हलेसी चुवाचुप नगरपालिका उहाँहरूको आत्माको शान्ति होस् भनेर उहाँलाई सदा हाम्रो सुम्निमा पारुहाङको कोखमा बसेर छोराछोरीलाई आशीर्वाद दियोस् भनेर उहाँहरू चाहिँ उहाँ सुम्निमा पारुहाङको प्रतिमाको लागि पैसा लिएर आउनु भएको छ र यो पैसा चाहिँ हो 10,555 उहाँले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, जोरदार ताली सेवाहरू। त्यसै गरी अर्को आउनु भएको छ मार्फत उही विमला राई नै हुन् र उहाँले चाहिँ स्वर्गीय अग्नि कुमार राई, सारालुङ फेदी गाविस वार्ड नम्बर 1, उहाँको नाममा 5,555 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। हवस् त सेवारो म भन्न चाहन्छु। यसै गरी यहाँ हाम्रो शिव नानाले पनि लिएर आउनु भएको छ। उहाँको व्यक्तिबाट आउने उहाँ जो दिने दान दिने हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ, उहाँले शिवनाना दुई शब्द तपाईँको सुरिलो वाचन सुन्छु भनेका थिए र त्यही गर्दाखेरि हाम्रो शिवनानालाई यो वाचन गरिदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद गुरु हजुर। ल, आज यस डोनेसन कार्यक्रममा आउनुभएका सम्पूर्ण हाम्रा दाताज्यूहरू, हाम्रो मिडियाकर्मी भाइहरू र सम्पूर्णलाई हाम्रो यो डोनेसन कार्यक्रममा हार्दिक स्वागत अनि बिहानी शुभ बिहानी यहाँहरूलाई। म सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य शिव नानाको तर्फबाट हाम्रो यो धरान 20 चिन्डे डाँडामा ऐतिहासिक एउटा परिकल्पना, मेयरको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा र पारुहाङ प्रतिमाको निम्ति देश विदेशबाट सहयोग जुटिरहेको छ। दिन प्रतिदिन म मार्फत धेरै सहयोगहरू जुटिरहेको छ र भइ पनि छ र यो शुक्रबार भने एकदम भव्य छ। र यसै सन्दर्भमा हाम्रा आदरणीय नाना दाजुहरू युकेमा हुनुहुन्छ, उहाँलाई चाहिँ म पहिला चाहिँ म सेवा नमस्ते भन्न चाहन्छु। र उहाँहरू यहाँ नजिकै हुनुहुन्छ, उहाँहरूको घर यहाँदेखि दुई घर माथि, उहाँहरू हाल युकेमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अनि नरगोपाल राई, श्रीमती विष्णु राई, उहाँहरूको छोरा निकेश राई र कान्छा छोरा दिपेश राई, तेम्के मयुङ गाउँपालिका अन्नपूर्ण 3 पाटी गाउँ हुँदै हाल धरान 11 दुर्गाचोक निवासी। त्यसो हुँदै अहिले हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ गत वर्ष 2,10,010 रुपियाँ सहयोग गर्नुभएको थियो र योचोटि 1,05,005 रुपियाँ गर्नुभएको छ, सहयोग गर्नुभएको छ। र जसमध्ये उहाँले दिवंगत बाबा चतुर्मान राई र ठुलो आमा इन्द्रमाया राई, माइली आमा शिरशोभा राई, कान्छी आमाको छोरी चाहिँ विष्णु राई, उहाँहरूको जम्मा 3जना आमा रहेछ। 3जना आमामध्ये कान्छी आमाको छोरी विष्णु राई दिदी एकदमै मनकारी सहयोगी भावना हुनुहुन्छ र अझै पनि उहाँले 2 लाख थप्छु भनेर पनि मसँग हिजो बेलुका कुरो भइसकिसकेको छ। त्यसै गरेर र दिवंगत ससुरा ज्ञानबहादुर राई र सासू हरिमाया राईको स्मृतिमा हाम्रो सम्पूर्ण उहाँहरूको पितृहरूको स्मरण गर्दै योचोटि उहाँहरूले 1,05,005 रुपियाँ सहयोग गर्नुभएको छ र यो रकम केही छिनमा म मेरो गुरुलाई चाहिँ म हस्तान्तरण गर्नेछु। र सुम्निमा र पारुहाङलाई मात्रै होइन, उहाँहरूले र खानेपानी पाइपको निम्ति पाइप नै मैले हिजो खरिद गरेको छु उहाँहरूको नाममा।
र 26,538 रुपियाँको उहाँहरूको मैले रसिद यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो भ्याट बिल नै छ यहाँनिर। र उहाँले थुप्रैजनाले डोनेसन पठाउनु भएको छ। हाम्रो विष्णु दिदीले सुषमा सनम याक्खा भवनको निर्माणको निम्ति 5,000 सहयोग पठाउनु भएको छ, उहाँलाई पनि म हस्तान्तरण गर्नेछु। त्यसै गरेर धरान 4मा अस्मिता राईको बोजूको घर निर्माण पनि उहाँले मिडिया मार्फत देख्नुभएको थिएछ र त्यसमा पनि उहाँले 5,000 सहयोग गर्नुभएको छ र अर्कै शीर्षकमा पनि 5,000 पठाउनु भएको छ। र त्यो पनि म केही छिनमा उहाँहरूलाई नै भेटेर त्यो बारेमा चाहिँ हजुर यो अनि खानेपानी पाइप 26,000 चारवटाको 26,538 सहयोग गर्नुभएको छ। र त्यसै गरेर अस्ति नै पनि मैले यो वाचन चाहिँ गरेको थिएँ तर पाइप किनेको थिइनँ, फेरि पनि मैले वाचन गरेँ। रामकुमार राई धरान 12 हाल युकेमा हुनुहुन्छ, उहाँले पनि चारवटा पाइप 26,538को चाहिँ के अरे पाइपको लागि सहयोग गर्नुभएको छ र यो पनि मैले किनेर ल्याइसकेको छु। र त्यसै गरेर हाम्रा सरिता राई बहिनीले आफ्नो बाबा नरबहादुर राईको स्मृतिमा चाहिँ उहाँले पनि एउटा पाइप चाहिँ सहयोग गर्नुभएको छ, 6,634 रुपियाँ सहयोग गर्नुभएको छ। र यो हाम्रो दिनेश दाजु कता हुनुहुन्छ, दिनेश दाजुलाई यो मैले हस्तान्तरण गरेँ र पाइपको चाहिँ पाइप नै भनेर चाहिँ हामीले लेख्ने गरेका छौँ। र यो मेरो तिनवटा विष्णु राई, नरबहादुर राई, नरभूपाल राई अनि रामकुमार राई, उहाँको त पहिलाको भइसक्यो, दुईवटा मात्रै दिनुहोस् न, सरिता र विष्णु नरभूपाल, विष्णु नरभूपाल। यो लिनुहोस् न, एकछिनमा दिँदा हुन्छ मलाई, एकछिनमा दिँदा हुन्छ होइन, हामीले यो चाहिँ देखाउनु पर्ने हुन्छ। र म पैसा पनि हस्तान्तरण गरिहाल्छु है त, 1,05,000 छ। त्यो पनि ल्याइहाल्नु त भाइ, त्यो पनि म उयो गरिहाल्छु। ल यहाँ मैले विष्णु राई, नरभूपाल राई टक्क यहाँ लेखेको छु। ल ल नानाले बिहानै उठ्नु बित्तिकै म नउठिकनै आज फलानाले दिएछ नि भनेर भन्नुहुन्थ्यो, अब सायद हेर्दै हुनुहुन्छ होला। ल मैले नाना मैले यो पैसा हस्तान्तरण गरेँ र तपाईँहरूको रसिद चाहिँ मेरो हातमै छ र चाँडै तपाईँहरूको ताम्रपत्र पनि बनाएर म तपाईँहरूको घरमा सजाइदिने प्रतिबद्ध गर्दै र आजको लागि चाहिँ र साथै अब म मेरो कार्यक्रम म सक्नेतिर भाइ मलाई त्यो ताम्रपत्र दिनुहोस् त।
उता पछाडि छ नाना, पछाडि समला बहिनी छ।
र त्यसै गरेर 7 कार्टुन पानी विष्णुकला राई धरान 5 पानी पनि हामीले यहाँ ल्याइदिनु भएको छ र उहाँले यहाँनिर मलाई सहयोग गर्नुभएको छ।
ल फुपू अलिकति यता।
ल अब हाम्रो यहाँ सम्मान पत्र वितरण गर्ने कार्यक्रम पनि छ है, यो पनि म वाचन गरेर सुनाउँदैछु। सम्मान पत्र 2080 धरान सुनसरी सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। श्री विष्णु कुमार साम्पाङ राईज्यू, श्रीमती विष्णु कुमार हङछेन प्याप्चीमाया भनेर चाहिँ उहाँको परिचित नाम, उहाँले चाहिँ त्यही लेखिदिनु भन्नुभएको गर्दा मैले त्यो पनि लेखिदिएको। धरान 5 देउराली, धरान उपमहानगरपालिका वडा नम्बर 20 सिङ्गे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले दिवंगत आपा धनबहादुर साम्पाङ राई र आमा पदमस्वरी साम्पाङ राई, ससुरा सासु ससुरा आपा जन्जित राई, फुलमाया राई मगर उहाँहरूको स्मृतिमा 1,01,111 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउनु साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साथ यो ताम्रपत्रद्वारा सम्मान गरिएको
अलि भिड भयो।
यो त झन्।
छ। अध्यक्ष नगर प्रमुख खर्कराज राईज्यू र धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली। ल यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा गर्दछु र यो लिदिन हुनको निम्ति बहिनीलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँले 7 कार्टुन पानी पनि ल्याइदिनु भएको छ हामीलाई।
गिलास ए कसलाई?
उहाँ यो गत वर्ष नै खाँदै
ए ल ल हस्, धन्यवाद। ल तपाईँलाई धेरै धेरै धन्यवाद। ल त्यो अर्को खाता चाहिँ सक्यो के हो? ए ल आउँदैछ, सक्यो।
अब
त्यो चाहिँ ल्याउँदा राम्रो हुन्थ्यो कि
अर्को सम्मान पत्र रहेको छ। मैले सम्मान पत्र सुमीमा पारुहाङ प्रतिष्ठान नेपाल र उहाँ हुनुहुन्छ श्री असारी राई चामलिङ, धरान 19 निमिचोक, हाल युके, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिङ्गे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पोका सुमीमा पारुहाङको
सेतो खदा चाहिँ ल्याउँदा हुन्छ। आउनुहोस्,
बस्नु नि, बस्नु, धन्यवाद दिन्छ, बस्नु, बस्नु, तपाईँ पनि बस्नु न।
विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले दिवंगत श्रीमान निरुकुमार चामलिङ राई र छोरा रामप्रसाद चामलिङ राई र नाति पारुहाङ चामलिङ राई उहाँहरूको स्मृतिमा 1,01,111 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको परिवारको उच्च मूल्याङ्कन गर्दै सुमीमा पारुहाङ साँझ 2080को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
कसलाई कल गर्नु कसले?
अध्यक्ष नगर प्रमुख खर्कराज राई, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया तामलिङ।
98 के अरे 5 20 45 67।
यो ताम्रपत्र चाहिँ हाम्रा माकुम भाइलाई लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र उहाँकै फुपूहरू हुनुहुन्छ।
ए हाम्रो यिनले
र विशेष गरेर म यसको बारेमा फेरि पनि म मिडियामा केही कुरा राख्न चाहन्छु। हजुरहरूले यो बनाउँदै जाँदाखेरि यसरी टुटफुट भएर जान सक्छ, यस्तो दिँदाखेरि मेरो मन पनि अलिकति चस्स दुख्छ होइन। यदि तपाईँहरूले चाहिँ मेरो फोन नम्बर 9852045213, मेरो वाट्सएप पनि त्यही नम्बरमा छ, नम्बर चल्ने नम्बर पनि त्यही हो, भाइबर पनि त्यही हो। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ रसिद चाहिँ तपाईँहरूको फोटो खिचेर पठाउनुहोस्। तपाईँहरूले बनाउँदै दिँदै बनाउँदै दिँदै हाम्रो प्रत्येक यसरी प्रत्येक दिन दिन परे पनि म उपस्थित हुन हाजिर छु। र बनाएर राख्दाखेरि अब कुनै सिसा फुट्ने, कुनै यसरी टुटफुट हुने, त्यसले गर्दाखेरि चाहिँ दुःख नमानिकन सबैजनाले चाहिँ अब तपाईँहरूको रसिद चाहिँ भाउचर चाहिँ मलाई वाट्सएप भाइबरमा पठाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दै यो हाम्रो मेयर साहबलाई चाहिँ हस्तान्तरण गरिदिनु अनुरोध गरेँ। ल हाम्रो माकुम भाइ, ल उहाँको फुपूहरू हुनुहुन्छ,
ल तपाईँलाई दिएको पर्दैन।
ल उहाँको दुवैजना फुपूहरू हुनुहुन्छ, उहाँहरू युकेतिर हुनुहुन्छ। ल धन्यवाद। अब हाम्रो मेयर साहबलाई केही कुरा।
मैले केही भन्नुपर्ने बेला आयो,
हजुर हजुर, ए पानीको चाहिँ ए ल ल
पानीको
पानीको लागि पनि एकैचोटि भनिहालौँ त।
हुन्छ हुन्छ।
पानी
कतिवटा छ वाचन गर्नुपर्ने?
धेर छैन। नमस्कार यहाँ सम्पूर्णमा सबै कुरा भइरहेको छ। हाम्रो कन्टिन्यू यो क्याम्पिङ गइरहेको छ। यसमा सम्पूर्ण तपाईँहरूको सहयोग, यहाँहरूको सहयोग साथ सपोर्ट मिलिरहेको छ। यसैले हामी सफल गरिरहेका छौँ। र म सरासरी चाहिँ वाचन गर्न लागिरहेको छु। धरान 11 निवासी लीला कुमारी राईज्यूको आज 71औँ वर्ष पुगेको उहाँको जन्मदिनको उपलक्ष्यमा हामीलाई 30,171 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको बारेमा केही हाम्रो चामलिङले, ज्ञानु चामलिङजीले केही भन्नुहुन्छ, वाचन गर्छु भनेर उहाँलाई यो समय।
सम्पूर्णलाई हो नमस्कार सेवा भन्दै म श्रमदाता ज्ञानु चामलिङ चिन्नु नै हुन्छ धेरै जसोले चाहिँ। र हामी धेरै बोल्दैनौँ, काम चाहिँ गर्छौँ भन्ने कुरो सबैलाई थाहा छ। र उहाँले चाहिँ तपाईँको आज 71औँ जन्मोत्सवमा लीला कुमारी राई को 71औँ जन्मोत्सवमा चाहिँ उहाँको दीर्घायुको सुस्वास्थ्यको कामना गर्दै कोका पार्ट टूको लागि चाहिँ उहाँले 30,171 चाहिँ उहाँले सहयोग गर्नुभएको छ। र हजुरहरू जस्तो मनका धनीहरू यसरी सहयोग गर्नुहुन्छ र नै हामी श्रमदाताहरू सबै जुटेर एकबद्धता भएर हामीले काम गर्ने अवसर पाएको छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई जति पनि हामी मनका धनी श्रमदाताबाट। र धरान 11 को हुनुहुन्छ उहाँ, छोरा नवीन राई, छोरी पुष्पा राई र सपरिवारबाट चाहिँ 30,171।
धन्यवाद। त्यसरी कन्टिन्यू राई सहरमान माङजङ वान्तवा राई हुनुहुन्छ हाम्रो दाजु, हाम्रो दाइ जहिले पनि उहाँले चाहिँ जहिले होइन, उहाँ तपाईँबाट आएको नि त, उहाँको नाम मैले वाचन गरिसकेँ, फेरि गर्न म गर्छु। उहाँले हामीलाई पाइप तान्नमा सधैँ साथ सपोर्ट गर्नुहुन्छ, सधैँ हाम्रो श्रमदाता, नियमित श्रमदाता हो। उहाँले हामी पाइपको लागि पनि विभिन्न कुराहरूमा नि हामीले यसरी ल्याउने, हामीसँग आउने जोडिने क्रम उहाँको जारी छ। उहाँले धेरै, उहाँ आफैले पनि गर्नुभएको छ, अरूहरू मार्फत उहाँहरूलाई पनि ल्याउनु भएको छ। त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दाजुले सदा साथ सपोर्ट सदा यसरी नै रहिरहोस् भन्ने म चाहन्छु। हजुर दाजु, यो धन्यवाद। हजुर अहिले एकछिन ल। त्यसै गरी धरान 12बाट रामकुमार राई हुनुहुन्छ। उहाँले 36,538 रुपियाँ रामकुमार राई, उहाँले 36,838 रुपियाँ।
38 रुपियाँ।
सब तिम्रो हो क्या यो? रामकुमार राई कहाँ जानुभयो? रामकुमार राई,
नेक्स्ट गर्नु, नेक्स्ट
ओके नेक्स्ट। धरान 17बाट राजकुमारी तामाङ हुनुहुन्छ, उहाँले हामीलाई कोका 2को लागि
हजुर होइन,
जानु जानु त्यही जानु।
50,000 चाहिँ हामीले उहाँलाई पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। यो लान यो पैसा त्यहाँ राख।
दाजु पण्डित
उहाँले हामीलाई सदा धरानको विभिन्न हाम्रो प्रोजेक्ट हुँदो हाम्रो विभिन्न विकासका कुराहरूमा सहयोग गरिरहनु भएको छ।
ल धन्यवाद। ल
उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट। त्यसै गरी खोटाङ कोपिला
सक्यो मेरो केपिलास
केपिला
बस्न, फोटो खिच्नुपर्छ मेरोसँग। ल केपिलास गढी
केपिलासगढी
चोखाने
चोखमबाट 4बाट हुनुहुन्छ बलिप्रसाद राई, 21 16 42 57 70 हुनुहुन्छ। उहाँले हामीलाई 15,000 सहयोग गर्नुभएको छ। बलिप्रसाद राई,
बलिपुर।
बलिप्रसाद राई यता हुनुहुन्छ।
ए ए दाजु, ए बलिप्रसाद दाजु हाम्रो
ए दाजु हजुर,
ए ल
दाजु,
ल दाजु यता दिनुहोस्।
हिजो अब
ल
हजुर दाजु,
छमछम
हिजो सुम्निमा पारुहाङलाई सहयोग गर्नुभएको छ अनि हुफर, हिजो हुफर पनि दिनुभएको छ।
उहाँले हामीलाई धेरै धेरै सहयोग हिजो कोका चाहिँ सुम्निमा पालन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर।
त्यसै गरी खोटाङ सावा कटारे 3बाट हाम्रो दाजु हुनुहुन्छ दुर्गा नारायण राई, उहाँले पनि हामीलाई 15,000 सहयोग गर्नुभएको छ पाइपको लागि। दुर्गा नारायण राई, यो पनि दाजुलाई, हाम्रो दाजु
ताली ताली ल सबैजना ताली बजाउँ।
यो धरानबारा रामकुमार राई,
ए होइन होइन, यो त मैले लिने हो क्या।
ए अनि तिमीले त्यही त भन्यो। र यहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ, त्यही साथ सपोर्ट गरेकै कारणले हामीले चाहिँ कोका 2को पनि अब करिब करिब नजिक नजिक आइसकेको छ।
मैले लिने।
त्यस कारणले गर्दाखेरि यहाँहरूलाई हामीलाई अलिक पाइपको आवश्यक परेको कारणले गर्दा हामीले हप्तामा 2 बार जो हामीले श्रमदान गर्थ्यौँ त्यो कम भएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई अनुरोध छ, जसले दिइसक्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले दिनुभएको छैन उहाँहरूलाई मौका छ, एकपटक एउटा एक घर एक पाइप सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब पनि हाम्रो करिब करिब 15 किलोमिटर बाँकी छ। यो पानी चाहिँ हामी छिटो यो चाहिँ पानी यहाँ यताको यो लोकल मुहानहरू सुक्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले एक घर एक पाइपमा सहयोग गरिकन सफल बनाउन लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब केही कुरा हजुर भन्नु
यहाँ मेरो पनि छ, मेरो खानाको लागि। यहाँ हाम्रो आदरणीय उता सुमी दिदी युकेमा हुनुहुन्छ, उहाँ दाजु धनकुमार दाजु यहीँ हुनुहुन्छ कतै। उहाँ दिदीले जस्तै कोका वानमा पनि उहाँहरूले डोनेसन गर्नुभएको थियो 1 लाख पाइपको लागि। अस्ति पनि कोकाको यही यो टूको लागि पनि उहाँहरूले पनि अस्ति पैसा पाइपको लागि दिइराखेरै जानुभएको थियो। अनि एक खानाको लागि 25,000 पठाइदिनु भएको छ उहाँ दाजु घरबाट। उहाँको नाम चाहिँ सुमी लिम्बू, मामलो युके, अनि उहाँको श्रीमान भेट्नको नाम टेकमान हो दाजु, टेकमान लिम्बू। उहाँ दाइ र दिदीले चाहिँ 25,000 खानाको लागि पठाउनु भएको छ। यो 25,000 चाहिँ यही शनिबारको लागि नै, अब अस्ति पनि 50,000 आएको छ, त्यसरी हामी मिलाएर खाना दिनेवाला छौँ भन्दै म दाजुलाई, उहाँ दिदीलाई मुरी मुरी धन्यवाद।
ल।
यो शनिबार।
त्यसै गरी सङ्गीता थेबे, त्यसै गरी सङ्गीता थेबे हङकङबाट, सङ्गीता थेबे धरान 11, उहाँ हङकङबाट उहाँले चाहिँ मेयर साहबको जो श्रम गर्ने श्रमदाताको लागि तिन बक्स
एकछिन एकछिन एकछिन।
मेयर साहबलाई सुरुदेखि भन्नु त, एकचोटि भनिदिनु न।
तिन, यो चाहिँ मेयर साहबलाई उहाँले सङ्गीता थेबे हङकङ, यहाँ चाहिँ धरान 11 हो, उहाँले चाहिँ 3 प्याक यो चाहिँ पन्जा दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पन्जा उपहार हार्दिक
र अब बाँकी कुरा मेयर अब
हङकङबाट।
र अन्तमा जो जसले सहयोग गर्नुभयो सुम्निमा पारुहाङको निम्ति, पाइपको निम्ति, साथै खानाको निम्ति, ल सम्पूर्ण सहयोग गर्ने दाताहरूलाई हार्दिक धन्यवाद।
बोल तिमी बोल त, म एउटा कुरा मैले पनि बोलिदिनु पाउनु पर्ने यो सर यो ब्यागको
साथै सुम्निमा र पारुहाङले तपाईँलाई सदैव रक्षा गरून्, साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि हामी गर्दछौँ भन्दै आजको कार्यक्रमलाई
मेयर साहब आइसक्नु भयो है, भयो ल। म मेरो ब्याग एउटा मेरो
अन्त गर्दै म मेरो चाहिँ अब हाम्रो दाजुको अब बाँकी रहेको चाहिँ वाचन गरिदिन हुनको निम्ति हार्दिक अनुरोध।
यसै गरी अस्ति हाम्रो
उता हङकङबाट हुनुहुन्छ
हङकङबाट धरान 11, यहाँ चाहिँ धरान 11।
मैले यताउता खेदाइसकेको छु, अलिकति पछाडि आउँ है।
त्यसै गरी अब म यहाँ केही छुटेका हाम्रो सहयोगी हातको श्रमदाताले दिनुभएको कुरा म दुईवटा वाचन गर्न चाहन्छु।
उता उता
अस्ति शनिबार हामी जहाँ काम गर्दैथ्यौँ त्यही चाहिँ हाम्रो दिपेश भुजेल र सीता भुजेल धरान 16 जोसखबाट 6635 रुपियाँ दिनुभएको छ।
यहाँ अर्को छ क्या फेरि।
त्यसै गरी किसान श्रेष्ठ धरान 12 छिमेकी लाइनबाट उहाँले 6635 रुपियाँ दिनुभएको छ। हाम्रो उहाँहरू दिपेशजी र किसानजी हाम्रो दैनिकको नियमित श्रमदाता हुनुहुन्छ। उहाँ किसानले पहिलाको कोका आउनु हुँदाखेरि सबैभन्दा पहिला पाइप एउटा पाइप दिएर सहयोग गर्नुभएको थियो र कोका टुमामा अहिले दिनुभयो।
यो सेकेन्डमा छ ल, फर्स्टको डिलिट गरिदिनु, सेकेन्डमा राम्रो छ।
उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद।
फर्स्टमा त त्यो फ्रन्ट क्यामेरा रहेछ क्या, ए 0 सेकेन्डको छ।
यसै गरी हामी सम्पूर्णले एक एकवटा पाइप दिएर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ डिलिट गरिदिनु।
हाम्रो लागि होइन, यो धरानको लागि हो। त्यस कारणले गर्दा यहाँहरूले जसले गर्नुभएको छैन उहाँले गर्नुहोला भन्ने म अनुरोधका साथ मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। बाँकी रहेको मेयर साहबको अब
ल के अरे धन्यवाद छ सबैलाई। के खाता लगाइदिनु पर्ने खै यो के भन्नु होइन,
खाजा पर्दैन थियो।
त्यही त म त पर्दैन भनेको। अब यता
फेरि दिनेश दाईलाई पनि जाला फेरि।
ए यहाँ 50,000 50,000 दिनुभएको यहाँ दाजु।
दिदी बहिनीको मन सेवा नि, दिदी बहिनीको मन सेवा होइन।
हजुर, यहाँ नानीलाई यहाँ
म त के लगाइदिन्थेँ र दिदी बहिनीले लगाइदिनुपर्छ भनेर
तर राम्ररी हेर्नुहुन्छ नि त खाजा लगाइदिनु।
ल जस तर यसो छुटिँदो चाहिँ रहेछ, यो चाहिँ सहयोग गर्नेहरू होइन, यता चाहिँ सहयोग थाप्नेहरू भनेर छुटिँदो। ल के अरे अब अलिकति बोल्नुपर्ने भयो होइन त, किन बोल्नु, बोल्नुपर्छ।
हजुर, बोल्नु पर्यो, बोल्नु नि, बोल्नु पर्यो नि,
ल यता सुन्नु है, सबैले सुन्नु, यता यता आएर सुन्नु। ए सरहरू यता आउनु, तपाईँले काम लाग्ने कुरै भन्नुपर्छ होला।
हल्ला गर्ने होइन, काम लाग्ने भन्नु पर्यो नि यसो।
ए तपाईँलाई पनि ल के गर्ने, सुन्दैन र यता आऊ है भन्नुपर्छ, के गर्नु।
ए
ल त साथीहरू, सम्मान पनि भयो
पहिला चुनाव अगाडि पनि त्यसै भनिन्थे, सेम नै
एक्लै हुनुहुन्थ्यो नि है,
साम्पाङ सरको हातबाट।
छ हिजो आज पनि। हिजो आएर चेन्ज भएकै छैन, अहिले माइक लिएर कुदेकै छु है। ल के अरे धन्यवाद छ हाम्रो सरहरूलाई, म्यामहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई र पत्रकार साथीहरूलाई पनि। एका बिहानै हामी सहयोग थाप्दै सुरु गर्छौँ हाम्रो दिन। दुईटा अफिस छ जस्तो लाग्छ, एउटा अफिस यो, यहाँ चाहिँ सहयोग थाप्ने, नगरपालिकामा चाहिँ उता फेरि सहयोग दिने, दुई खालको लेनदेन जस्तो लाग्छ कि।
ठेल्ने ठेल्ने थाप्ने र
नगरपालिकामा चाहिँ मागहरू मात्रै लिएर पब्लिक आउनुहुन्छ, आउने ठाउँ पनि त्यही हो।
हो त्यो,
अनि यहाँ चाहिँ फेरि सहयोग दिन आउनुहुन्छ। एउटा माध्यमको रूपमा हो मैले बारम्बार भनिरहेको छु, हर्क साम्पाङ बाँचेको छ या छैन भन्ने मलाई खासै अनुभूत पनि छैन। म त्यस्तो मान्छे हो है, न लोभ छ, न लालच छ, न के छ, न के छ, न घमण्ड छ। घमण्ड पनि छैन मलाई है, घमण्ड पनि छैन। तर अलिकति खस्रो बोली चाहिँ मेरो छ, किनभने म एउटा मेसेज हो।
तर भन्छ नि
मेसेज भन्ने बित्तिकै त्यो कराएर बोल्छ होइन, सबैले सुनोस् भनेर बोल्छ। म तबसम्म कराइरहन्छु जबसम्म यो समाजले सुन्दैन बुझ्दैन, तबसम्म म देखाइरहन्छु जबसम्म यो समाजले देख्दैन बुझ्दैन। यो चाहिँ मेरो कमिटमेन्ट। म हरेक मेरो एक्टिभिटीलाई फेसबुकमा लगाएकै गर्छु नि, किन यत्रो लगाएको भनेर तलतिर आउँछ, उसलाई के थाहा, उसलाई के थाहा। म देखाउन चाहन्छु काम कसरी गर्नुपर्छ, किन गर्नुपर्छ भनेर म सुनाउन चाहन्छु, देखाउन चाहन्छु। त्यसले गर्दाखेरि बोल्नुपर्ने स्थिति छ, देखाउनु पर्ने स्थिति छ। अब धरानमा अलिकति फरक के भयो भन्ने बारेमा हामीले चाहिँ नै बुझ्नु जरुरी छ। मजाले ध्यान दिएर तपाईँहरूले पनि सुन्नुहोस्, यताबाट पनि सुन्छन् होला कि सुन्दैनन् कि। सुन्ने संस्कृति छैन हाम्रो होइन, सबै बाठै बाठा छौँ हामी, कम्ता बाठा छौँ त है। कान दुईटा मुख एउटा भन्नुको मतलब जति बोलिन्छ त्योभन्दा धेरै सुन्नु भन्या हो प्रकृतिले, तर हामी सुन्दैनौँ होइन। सुन्छन् होला, अलिकति चाहिँ भन्नै पर्यो होला आज। सुनौँ है। अब धरानको विकास र अरू ठाउँको विकासमा के फरक छ भन्दाखेरि धरानको विकास दुई खालको छ।
एउटा ठेकदारले गर्ने विकास, एउटा श्रमदानले पब्लिकले खुद गर्ने विकास। ठेकदारले गर्ने विकासमा चेतना आउँदैन, ठेक्कापट्टाले चेतना आउँछ र समाजमा आउँदैन, तर श्रमदानको कामबाट चाहिँ चेतना आउँछ।
आउनु पहिला आइसक्यो
चेतना आएर नै त्यत्रो हजारौँको सङ्ख्यामा मान्छे भिरमा आएको होला होइन, त्यो रमाइलो गर्नु त आएको होइन पक्कै पनि। त्यसले गर्दा हामी विकास गर्छौँ, विकास विकासै मात्रै होइन, विकास चाहिँ चेतनासँग जोडिन्छ। चेतना सहितको विकासलाई, जुन विकास गर्दा गर्दै मान्छेको चेतना पनि उठ्दै जान्छ, चेतना उठेपछि जुन विकास हुन्छ त्यसलाई चाहिँ क्रान्तिकारी विकास भन्छ है, त्यसलाई चाहिँ क्रान्तिकारी विकास भन्छ। क्रान्तिकारी विकास भनेको के हो भन्दा एउटा छ नि त होइन, अब विकास र क्रान्तिकारी विकास भनेको के हो भन्दा त्यो त्यस्तो विकास जुन विकासले समाजको चेतनालाई पनि तपाईँको चाहिँ नि होइन परिवर्तन गर्दै सकारात्मक सुधार गर्दै लैजान्छ, त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। अरू ठाउँमा विकास मात्रै हुन्छ होइन, इटहरी, धर के अरे तपाईँको काठमाडौँ, विराटनगर, अरूतिर त्यो विकास मात्रै हो, भौतिक विकास मात्रै हो, त्यसले सामाजिक चेतनाको विकास गर्दैन। जस्तै कोकाको पानी ल्याउँदा, ध्यान दिनुहोस् है, कोकाको पानी ल्याउँदा मैले ठेक्का लगाएको भए होइन त्यसले काम त हुन्थ्यो होला, अरबौँ सकिन्थ्यो, धेरै खर्च लाग्थ्यो, वर्षौँ लागेर सकिन्थ्यो, तर त्यसले चेतनाको विकास गर्नेवाला थिएन है। किन श्रमदान गरिरहेको भन्छ? किनभने सबैभन्दा ठुलो विकास चेतनाको विकास हो, सामाजिक विकास हो होइन, जनतालाई देशसँग जोड्ने र देशको कर्तव्य बोध गराउने होइन जुन एउटा विकास हो, त्यो चाहिँ सबभन्दा ठुलो विकास हो। त्यसका लागि श्रमदान गरेको क्या हामीले। कुरा बुझ्नु भएन? नत्र ठेक्का लाउँदा पनि हुन्छ है, तर ठेक्का लगाएर गर्दाखेरि चाहिँ के हुन्छ भने मैले भने तुलनात्मक हिसाबले धेरै झमेला छ है, धेरै झमेला छैन
झमेला समय पैसा
है, मुद्दा के जति। श्रमदानलाई चाहिँ मुद्दा लाउन सक्दैन, फेरि पब्लिकलाई मुद्दा लाउन सक्दैन क्या काम गर्ने उसलाई। तरकारी बजार रोकिदियो नि मेरो,
त्यही त चलन उदाहरण
ठिक श्रमदानबाट बनाउनु पर्ने रहेछ जस्तो लागिरहेको छ होइन। 1000 जना मान्छे आउने, ट्याङ काम गर्ने, मुद्दा न सुद्धा। त्यसले गर्दाखेरि ठेक्काबाट पनि काम हुन्छ, श्रमदानबाट पनि काम हुन्छ, तर श्रमदानबाट चाहिँ गरेको कामलाई चाहिँ क्रान्तिकारी विकास भनिन्छ। त्यो चाहिँ छिटो पनि हुन्छ, सबैको अपनत्व पनि हुन्छ है। जस्तै यो बाटोमा होइन तपाईँको छैन, हामी सबैले खनेर यो बाटो बनाएको भने यो बाटोको माया लाग्छ हामीलाई है, तर ठेकदारले गरिदिएको छ भने माया लाग्दैन। त्यसले गर्दाखेरि त्यो कामप्रतिको माया पनि होस्। त्यो कोका खोलाको पाइप मलाई यति धेरै माया लाग्छ होइन, सबभन्दा धेरै मलाई माया लाग्छ, तपाईँलाई पनि लाग्छ होइन। प्रत्येक दिन जान्छु त्यहाँ म, तपाईँलाई थाहा छैन शनिबार मात्रै पो होला भन्ने होइन, आज पनि जान्छु म 1 बजे, भोलि पनि जान्छु होइन। मेरो एकदम त्यो कार्यपालिका बैठक र यस्तो भएको बेला मात्रै जाने, किनभने त्यत्रो माया लाग्छ क्या मलाई, किनभने त्यहाँ मेरो पसिना छ नि त होइन। ठेक्काले गरेको भए माया लाग्दैन थियो मलाई ए होइन।
हो सत्य हो।
टाइपको। त्यसले गर्दाखेरि यहाँहरू आउनु भएको छ, यो क्रान्तिकारी विकासका लागि आउनु भएको छ। सुम्नीमा पारुहाङको प्रतिमा हामी बनाउँदैछौँ, त्यसकै लागि विशेष आज सहयोग आएको छ, ताम्रपत्रहरू पनि हामीले दिएको छौँ। त्यो फेरि ठुलो इतिहास हो, तपाईँ हामीले रच्ने एउटा ठुलो इतिहास है। त्यसमा चाहिँ नि हामी धेरै लामो समयसम्म काम बाँच्ने हो, नाम बाँच्ने होइन, काम बाँच्ने हो होइन, हामीले गरेको काम बाँच्ने हो। त्यसले गर्दाखेरि त्यसमा हामी जे जति जुटेका छौँ सबैजनाको सम्झना बाँचिरहनेछ र त्यो चिज हो, त्यो भावनासँग अत्यन्तै धेरै जोडिएको कुरा हो यो चिज फेरि। र यसरी हामीले चाहिँ नि गरिराखेका छौँ ठुल्ठुलो कामहरू। कोका खोलाको दोस्रो पाइप होइन ल्याउँदैछौँ, थुप्रै पाइप तपाईँको चाहिँ नि होइन किन्न पर्नेछ। सहयोग गर्नुहोस् तपाईँहरूले है, सहयोग गर्नुहोस्, सजिलो छैन, सजिलो छैन, गरिराखेका छौँ। र अब अलिअलि विरोध त्यति धेरै छैन हिजो आज होइन, अलिअलि छ रहल पहल। उहाँहरूलाई पनि भन्न चाहन्छु विरोध नगरिरहँ। अहिले फेरि आएको छ एउटा राजा ल्याउने राजा फाल्ने है, कहिले राजा फाल्नलाई लडेको छ, कहिले राजा ल्याउनलाई लडेको छ। अब हुन त पब्लिकले अब भन्ने कुरा होला त्यो। मलाई चाहिँ लाग्छ यो व्यवस्था होइन, आफ्नो बेहोरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई होइन है।
हो सत्य सत्य।
अब बल्ल बल्ल गणतन्त्र ल्याएको, फेरि अब राजतन्त्र ल्याउनुपर्छ भनेर सडकमा राम्रै उपस्थिति हिजो देखियो है, त्यता गइसक्यो मुलुक। अब फेरि त्यो भइसकेपछि फेरि गणतन्त्र ल्याउनुपर्छ भनेर फेरि अर्को युद्ध गर्ने होला होइन। अनि हामी लडी मात्रै राख्ने, त्यसले गर्दाखेरि यो लडिराख्ने जुन चलन छ यसको अन्त्य गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने संस्कृति हामीले सुरुवात गरेका छौँ, गर्नुपर्छ है। तपाईँहरू हरेक मान्छे अब चाहिँ सचेत बन्नुपर्छ। झगडा गरेर होइन देश बन्दैन, बन्छ भने भानुचोकमा गएर हामी पनि कुस्ती परौँ नि त, खेलौँ है, बन्छ त?
च्यालेन्ज भन्दै एक्लै एक्लै खेल्नु भनेर।
बन्दैन है। दिनभरि भाषण गरेर पनि पाइप आउँदैन है, नत्र भाषण त म पनि गर्छु, एक महिनासम्म बोलेको बोलेकै गर्छु, अलिअलि भात खान्छु, यसो सुत्छु, फेरि उठ्यो बोलेको बोलेकै गर्छु। मनभित्र कुरा त कति छ नि, तर सबै कुरा व्यक्त गरिरहन आवश्यक पनि छैन। हामीलाई कामको खाँचो छ, कामले बन्ने हो देश होइन। यो हाम्रो नारामा भने जस्तो ऐना हेर्दा जो देखिन्छ त्यसले बनाउने हो देश होइन, अरूको आशा हेर्नु हुँदैन। त्यसले गर्दाखेरि कुनै राजाले बनाइदेला, कुनै नेताले बनाइदेला, ठेकदारले बनाइदेला भन्ने किसिमले भन्दा पनि म आफै बनाउँछु भन्ने चेतनाले उठ्न जरुरी छ। अब हामी उठिराखेका छौँ र त्यही चेतनाले हामीलाई यहाँनिर डोडाएर ल्याएको छ। र उपस्थित हुनुहुने सबैजना सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि हामी जुटिरहौँ है। हामी यसरी जुट्दाखेरि धेरै फाइदा छ होइन, एकअर्काको चिनजानदेखि लिएर सहकार्यदेखि लिएर विकासदेखि लिएर एउटा संस्कृतिको सुरुवात भएको छ। आज धरान पहिला जस्तो छैन होइन। पहिला अहिले त मैले चाहिँ नि लप पर्ने जोडीहरूलाई पनि बोलाइराखेको छु, आइराखेको देख्छु, भन्नु त मिलेन, उनीहरूलाई पनि लाज हुन्छ होइन। लप पर्ने हो भने श्रमदानमा आइहाल्ने, कम त मजा आउँछ है है।
भिर पाखामा कुद्नु होइन, बोकेर कुदाएको तर सम्झना रहन्छ नि।
पछि चाहिँ नि के अरे पछि है बुढी पहिला त्यहाँ गएको क्या त लप पर्दै है, अनुहार नपरेको एउटा चाहिँ नि खस्रो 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 बोल्ने मेयर थियो होइन, उसले बोलाएर त्यहाँ पाइप तानेको याद छ कि छैन तँलाई?
हजुर हजुर
छ नि बुढा होइन। कति रमाइलो हुन्छ, क्या घुमिहिँड्नु बित्थामा, ऊ माथि कता घुमेको छ खर्च मात्रै बेकारमा होइन।
त्यही त रमाइलो छोराछोरी साथी।
बरु त्यहाँ आउने ल पर्नु न तपाईँहरू होइन है, त्यो पर्नु होइन, ल पर्नु सँगै पाइप तान्नु कति मजा होइन।
हजुर हो
अब त लभ गर्ने तरिका पनि फरक हुनु पर्यो क्या, घुमेर लभ गर्ने होइन त, काम गर्दै के होइन, कोदाली खन्दै खन्दै है यस्तो उस्तो यसरी जाने हो।
हो, त्यसमा क्रान्तिकारी आउनु पर्यो होइन।
अब श्रमदानमा रमाइलो छ क्या होइन, रमाइलो छ, रमाइलो गरी काम गर्नुपर्छ।
हो नि त, रमाइलो छ त्यो रमाइलो।
ए मरिमरि टेन्सन लिएर होइन, रमाइलो गरी काम गर्नुपर्छ। र युवा युवतीलाई म भन्न चाहन्छु, अब उपरान्त थुप्रै हप्ता आइराख्नु भएको छ, मैले देखिरहेको छु युवा युवतीको थुप्रो छ क्या त्यहाँ लहर, त्यो चाहिँ त्यही भएर हो, त्यही भएर हो, त्यही भएर हो है।
अहिले धेरै बढ्दैछ बढ्दैछ, मैले पनि देखिरहेको छु।
त्यसले गर्दाखेरि अब चाहिँ जोडीहरू होइन घुमिहिँड्ने होइन, कता कता घुमेर चाहिँ त्यो के के गरिहिँड्ने होइन, त्यहाँ आउने पसिनै पसिना काम गर्ने होइन। अनि तपाईँको चाहिँ नि अब आशिष पनि मिल्छ, आशिष पनि मिल्छ होइन, प्रेम अमर हुन्छ होइन।
आरसी पनि दियो
नत्र घुमिहिँड्यो भने त बिछोड पो हुन्छ होइन, हो नि त।
बिचरा आरएस पो गर्छ।
घुमिहिँड्यो अनि त्यहाँदेखि के अरे अब त्यो खाजा खुवाउनै पर्यो होइन, खाजा खुवाउनै पर्यो, अब खाजा अब पैसा अब नहुनु सक्छ होइन, अब कहीँ कतै यसो चाहिँ जाँदाखेरि फेरि एक्सिडेन्ट पनि हुन्छ, धेरै छ क्या है।
हो नि त, खर्च हुन्छ, त्यही त खर्च हुन्छ। हजुर त्यही त।
लाइसेन्स हुँदैन, त्यही माथि ट्राफिकले पक्रिन्छ, अनि माथि चाहिँ नि होइन टेन्सन हुन्छ नि त होइन।
हुन्छ नि,
अब जाँदाखेरि त ट्राफिकले पक्रिन्छ शनिबार त है।
त्यसलाई खुवाउनु पऱ्यो।
अनि अब माथि त्यो के अरे रेस्टुरेन्टमै पैसा सकिगएको हुन्छ खाजा खाँदा, अब तल फाइन तिर्ने पैसा हुँदैन केटासँग हो। अब केटीले माग्ने कुरा भएन, फेरि इज्जतको कुरा हुन्छ होइन।
केटाको भएन, भेद खोल्ने डर होइन,
धेरै कुराहरू जोडिएको छ क्या। बरु ठ्याक्क गाडी हाम्रो भइहाल्छ, गाडी चढ्ने जाने पिकनिक जस्तो पो हुन्छ होइन। दुईचोटि पाइप तान्ने, लप पर्ने, जति परेको हो पर्ने, अझै बढाउने आउने। र यसरी पनि म भन्न चाहन्छु, अब लभ गर्ने शैली पनि श्रमदानमा
खाइरह बदलिने भयो, बदलिने भयो।
यसरी जानुपर्छ र त्यति भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ है। बोलिरहँ भने अब थुप्रो छ कुराहरू।